म यहाँ अलिअलि सिकेँ। मैले त्यति साह्रो योगदान दिनु पाएन तोपगाछीमा, किनभने म 18 वर्ष
त्यो त बिचमा ग्याप भयो भन्ने कुरो छ तपाईँको।
17 वर्ष 217 दिनमा त ट्याक्कै भर्ती भइहालेँ, होइन विजय भाइ? अनि भर्ती भइहाल्यो। फुटबल अलिअलि यहाँ हाम्रो दाजु खेलेको थिएँ, यहाँ खेलेकोले गर्दा मलाई एकदम राम्रो भयो। किनभने
प्रायोरिटी दिन्छ भन्ने यहाँको भनाइ।
तपाईँ नेसनलदेखि इन्डिया टिम इन्डिया कलर लगायो भने तपाईँलाई एक स्टार दिइहाल्छ।
एकदम
जब आर्मीमा गयो नि, अनि तपाईँले यदि राम्रो खेल्नुहुन्छ नि, जस्तो हामी कमान खेलेँ, कमान च्याम्पियन भयो, मलाई ल्यान्स कर्पोल भनेर लेस ऱ्याङ्क भन्छ आर्मीमा, लेस ऱ्याङ्क दिइहाल्यो। त्यहाँदेखि म नेसनलको लागि गएँ इन्डियादेखि।
हजुर।
नेसनलको लागि जाँदा मलाई डाइरेक्ट हल्दार दियो, हल्दार दिइहाल्यो।
अरे।
त्यहाँदेखि मेरो साथीहरू चाहिँ सिपाही नै थियो, म चाहिँ हल्दार भइसकेको थिएँ कि त्यो फुटबलले गर्दा।
हजुर हजुर हजुर।
त्यति इन्डियामा चाहिँ एकदम ऊ छ के गेममा, तपाईँले यदि राम्रो चाहिँ भनौँ भने गफ गरेको जस्तो हुन्छ। इन्डियाको कुनै पनि यस्तो स्टेडियम मैले नखेलेको स्टेडियम चाहिँ छैन, खेलेँ सबै स्टेडियम खेलेँ, अल इन्डिया टुर्नामेन्ट सबै खेलेको, दुरन खेल खेलेँ, अनि सन्तोष ट्रफी खेलेँ। तर त्यो योगदान चाहिँ केले भयो भने म यहाँ केर्खामा अलिकति प्र्याक्टिस गरेर गएँ नि त, मेरो दाजुहरूले मलाई सिकायो, अनि यहाँ पनि खेल्यो टिममा, वाडाबाट खेल्यो, के के गरेर खेल्यो, यहाँ खेल्यो। त्यसले गर्दा मलाई अलिकति त्यहाँ बेनिफिट भयो कि अरू त कहाँ कहाँबाट आउने, उनीहरू फुटबल नखेल्ने, मेरो चाहिँ फुटबल खुट्टा लाग्थ्यो। त्यसले त्यहाँ फेरि राम्रो कोचिङ पाइयो नि त।